अर्थमन्त्री डा. युवराज खतिवडाले व्यवसायीहरुले करका विषयमा आफ्ना कमजोरीहरु सुधार गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौंमा नेपाल उद्योग परिसंघले कर सुधार आजको अपरिहार्यता विषयमा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले संघियता कार्यान्वयन पछि देखिएका करका विषयमा सुधार गर्दै लगेको दाबी गर्दै दोहोरो कर नरहने स्पष्ट पार्नुभयो। कर तिर्नु सबैको कर्तव्य भएकोले आफैबाट सुधार गर्न समेत उहाँको सुझाव थियो। पछिल्लो समय व्यक्तिको आम्दानीले नभ्याउने वस्तुको उपभोग गर्ने प्रचलन बढेकोले आयात बढेको बताउँदै त्यसलाई कर प्रणालीबाट रोक्न खोजिएको अर्थमन्त्री खतिवडाको भनाइ थियो।
करको बारेमा डुप्लिकेसन भयो, केही समय भयो। अहिले हामीले त्यो सम्बन्धी अध्ययन गरेर क्याबिनेटले त्यो प्रस्ताव पारित गरिवरी कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। स्थानीय र प्रदेश सरकारहरूलाई त्यो हामी क्रमशः कार्यान्वयनमा लिएर जानेछौँ र त्यो क्रममा अहिले देखिएका दुविधाहरू, सम्पत्ति करका दुविधाहरू, घर जग्गा करका दुविधाहरू क्रमशः हट्दै जानेछन्।
सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्न एन्टी डम्पिङ ऐन ल्याउन लागेको जनाउँदै मुलुकभित्र उत्पादित वस्तुको आयात कम हुने र आन्तरिक पुँजी बढ्ने स्पष्ट पार्नुभयो।
इन्डस्ट्रियल डिमान्ड बढेको कारणले ब्याङ्कको लोनको डिमान्ड बढिरहेछ, तर त्यसको बिचमा केही ल्यागहरू छ। त्यो डिमान्डलाई, त्यो मागलाई पुरा गर्न सक्ने हामीसँग बचत आन्तरिक भइरहेको छैन। त्यसैले बाह्य पुँजी परिचालन गर्नुपर्ने भएको छ। त्यही बाह्य पुँजी परिचालन गर्नेमा हाम्रा सुधारहरू र हरिभक्तजी तपाईँले भन्नुभएको कर सुधारका कुराहरू, लगानी बढाउने कुराहरू, विदेशी लगानीलाई पनि सहज गर्ने कुराहरू त्यही बास्केटमा हामीले लिएर जानुपर्दछ।
व्यापार घाटा कम गर्न आयात कम गर्ने र निर्यात प्रोत्साहन गर्ने नीति सरकारले लिएको अवस्थामा उद्योगीहरूले सहज रूपमा ऋण पाउने वातावरण सिर्जना गर्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय उच्च ब्याजदरका कारण उद्योग सञ्चालन गर्न समस्या भएको गुनासो उद्योगीहरूको थियो।